नमस्कार, के छ नि, सन्चै आरामै हुनुहुन्छ नि? आज फेरि म नयाँ ब्लगको साथ हजुरको साथ उपस्थित भएको छु, हेरिदिनु होला। यो चाहिँ हाम्रो हमाद इन्टरनेसनलको teddy bear, yellow teddy bear भन्छ यसलाई, मेन पोइन्ट। यहाँबाट हामी उता जानुपर्छ अब सी साइड। अब चाहिँ हामी यहाँबाट हिँड्दै अगाडि आफ्नो गेटतर्फ जानेछौँ। यो चाहिँ लुइस भुटेन सप, यसमा हजुरहरू सपिङ गर्न सक्नुहुनेछ। यो येलो टेडी बियरको अगाडिको इमिग्रेसन साइटहरू हो। यहाँ हुँदै हामी यहाँ लुइस भुटेनतर्फ आइसकेको छौँ। यसको बाटो हुँदै हामी अगाडि अलि बढ्नेछौँ। अब यसतर्फ अगाडि बढ्दै यहाँ तपाईँहरू लट्री पनि काट्न सक्नुहुन्छ यो कारहरूको। ल हामी यहाँबाट अगाडि बढ्नेछौँ। अब यो चाहिँ चार्ली साइट हो। यहाँ धेरै राति अलि बढी नै भिड हुन्छ हजुर, यसैले हामी चाहिँ अगाडि बढ्दैछौँ यो भिडभाडबाट। हुँदै आज हामी केटिएम जान्छौँ। यहाँबाट हामी चाहिँ यो न्यू एक्सपेन्सनमा गएर हामी घुम्नेछौँ। त्यहाँको कस्तो छ त्यहाँको एरियाहरू सबै हजुरहरूलाई देखाउनेछु। हजुरहरूले त्यहाँ हेरेर अवलोकन गर्न सक्नुहुनेछ र हजुरहरू पनि यहाँदेखि दोहा ट्रान्जिट भएर पनि हजुरहरू आउन सक्नुहुनेछ। जस्तै अब मेरो साथी यहाँबाट साथी म चाहिँ भएर चाहिँ हामी चाहिँ जाँदैछौँ आज नेपाल, दोहा टु नेपाल जाँदैछौँ। हाम्रो आजको ट्राभल यहीँबाट हुन्छ। अब हामी चाहिँ आफ्नो गेटको गन्तव्य गइरहेछौँ हामी साथीभाइहरू। अब हाम्रो चाहिँ टाइम पनि भइसक्यो। अब गेटमा
कतार छोड्ने, अब कतार छोड्ने बेला भइसक्यो हामीलाई है। अब गेटतिर बस्छ।
अब यो सी गेट छ नि, यो सी गेटको अलि अगाडि गएपछि त्यहाँबाट तल हुँदै हामी तल जानुपर्छ। त्यहाँ हाम्रो 89 गेट छ। गेट त चेक गऱ्यो नि, चेन्ज त भएन। त्यस्तै हेर्नुहोस्, यहाँ माथिबाट ट्रेनहरू पनि मजाले हिँड्छ, तर अहिले आएको छैन। ऊ ट्रेन आयो। यो चाहिँ 13 को मेट्रो स्टेसनको माथिबाट देखिने दृश्यहरू हो। त्यहाँ साइड साइडमा सबै यो होटलहरू पनि छन्। यहाँबाट हामी तल जानुपर्छ। हेर्नुहोस् यहाँको दृश्यहरू कस्तो देखिएको छ। हेलो साथी, साथी चाहिँ उताबाट गइरहेछ, म चाहिँ यताबाट जानुपर्छ। यहाँदेखि तल झर्नुपर्नेछ। यसको ग्राउन्डमा जानुभयो भने तपाईँहरू यो 30देखि 42 सम्मको गेट हुनेछ। जति राति भए उति नै धेरै भिड हुन्छ। दिउँसोमा खासै भिड त हुँदैन, सुनसान हुन्छ दिउँसो ट्राभल गर्ने त। राति चाहिँ बढी नै यहाँको भिडभाड धेरै हुन्छ मान्छेहरूको। राति पख भने भएपछि धेरै गर्नुहुन्छ। साथीले भनिरहेको थियो यहाँ पैसा एक्सचेन्ज गर्ने, हामी चाहिँ अब एक्सचेन्ज गर्ने गइरहेको छौँ। यहाँ हजुरहरूलाई पैसा करेन्सी चिया नखाउँ होला, यहाँ करेन्सी एक्सचेन्ज गर्न सक्नुहुन्छ, सबै देशको पाइन्छ। ल यो चाहिँ हाम्रो झिलिमिली यहाँको एकदम फेमस छ। यहाँ हुँदै हामी यो बाटो लाग्नुपर्छ हामी। यो चाहिँ मेरो साथी हो, हामी पनि यस्तै गरेर यहाँ उभिएर काम गर्नुपर्छ। के छ दोस्त, कैसे ठीक है? सब ठिक है ना? उधर। ल है के छ अनि हाम्रो दोस्तहरू यस्तोले आखान भेटिरहौँ, के गर्ने?
हिँडेको भने?
हिँडेको यार। यो मान्छे पनि सँगै हिँडेको, जानुपर्छ हामी चाहिँ हिँडेको।
ओहो, सैफ अली खान के हो यार तिमी?
सैफ अली खान। साथीहरू मित्रताको दोस्ती बढिरहेछ, सधैँको लागि छोडेर गइरहन्, फेरि फर्केर त आउँदैन नि ऊ। अब यहाँदेखि रिजाइन हानेर गएको। ल जाऊँ हामी उता।
हजुरहरूले जुस खान चाहनुहुन्छ यहाँबाट खान सक्नुहुन्छ। यहाँको सबैभन्दा महँगो ब्रान्ड लुइस भिटेन। यहाँ हुँदा यसको पछाडि चाहिँ हेर्नुहोस् वातावरण कस्तो छ, यहाँको ठाउँ एरिया। हजुरहरूलाई देख्यो भने सधैँ यहीबाट मात्रै ट्राभल गर्न मन लाग्छ साथीहरू। त्यसैले हजुरहरू पनि एकचोटि सकेसम्म ट्रान्जिट भए पनि दोहा हुँदै हजुर जहाँ पनि जान सक्नुहुन्छ। आज चाहिँ हामी दोहा हुँदै केटिएम जान्छौँ। हाम्रो फ्लाइट 2 बजेको छ। गरिब मान्छेलाई हामी टिकट पनि अब त्यस्तै हिमालयको काटिरहेछौँ। हामी चाहिँ साथीभाइ भएर यसरी हिँडिरहेछौँ दुईजना। उताको बिहाइन्ड सिन हेर्नुहोस् यस्तो छ। ऊ हाम्रो केटा, हामीले पनि यस्तै काम गर्दै हिँड्थ्यौँ केटाहरूसँग। यहाँ टल यस्तै गुजर्दै हिँड्थ्यौँ, यस्तै गरेर हिँड्थ्यौँ। हाम्रो मित्रता भने यस्तै, हाम्रो काम पनि यस्तै हो साथी। यहाँ देख्नुभयो नि, यस्तै काम हामीले गर्दै हिँड्छौँ। ल सुनिल भाइ के छ भने ठिक छ? यस्तै गरेर हामीले पनि काम गर्दै हिँड्नुपर्छ। हाम्रो जिन्दगी नि यही सेम हो। तर अहिले आज चाहिँ अलि दिउँसो भएको अलि उज्यालो देखिन्छ, सायद राति भएर होला अलि अँधेरो अँधेरो देखिरहेछ। ऊ त्यो टोली लिएर पनि हिँड्न बेबी स्टोरमा काम गर्नुपर्छ। त्यो चाहिँ हाम्रो साथी हो, हामीले पनि यस्तै धेरै काम गर्ने यहाँ। यो चाहिँ लिफ्ट, यहाँबाट हामी तल झर्नुपर्छ। मेरो साथी त्यहाँ ऊ थिचेर अब हामी जिरो ग्राउन्डमा जान्छौँ। यो चाहिँ 53, 64 गेटहरू सबै यता पर्छ। यहाँ त तलको गार्डनहरू पनि देखिन्छ। यहाँबाट लिफ्ट खोल्छ, हामी यहाँबाट यसो गएर यता जानुपर्छ। यता 55, 66 सबै गेटहरू यता छन्। यो चाहिँ हाम्रो दोहा एयरपोर्टको न्यू गार्डन एरिया हो, एक्सपेन्सन एरिया पनि भन्छन् यसलाई, न्यू एक्सपेन्सन एरिया। यहाँको गार्डन यस्तो छ, हेर्नु सजाएर कस्तो। अघि हामी यहाँ माथि थियौँ, त्यहाँ चाहिँ आज तल हौँ। तलबाट आएर यहाँको भिडियोहरू तानिरहौँ। हामी चाहिँ घुमिरहौँ साथीहरू भएर यताबाट। यहाँ यस्तो छ, साथी भने उता हिँडिरह। हेर्नुहोस् यहाँ पनि यस्तो गर्मी ठाउँमा पनि हेर्नुहोस् एयरपोर्टको भित्र विभिन्न थरीका रुखहरू यस्तो रोपेको छन्, रोपेर यस्तो बनाएको छन्। मान्छेहरू मजाले यस्तो सुत्छन्। हामी चाहिँ यहाँको भिडियो गर्दै नयाँ जोडीहरू मजाले फोटो लिइरहेछन्। हामीसँगै चान्स दिँदा हामीले पनि भिडियो खिच्थ्यौँ। के गर्नु, हाम्रो त जिन्दगीमा छैन, हामी यस्तै हुन्छ। सबै नयाँ नयाँ जोडी भएर फोटो लिइरहेछन्। म चाहिँ यहाँको भिडियो तान्दै हिँडिरहेको छु, भिडियो गरिरहेको छु। साथीले एउटा गर्लफ्रेन्ड लिएर आए त कस्तो हुन्थ्यो होला है। हामी चाहिँ यहाँ गरिरहेछौँ। यहाँको यस्तो गार्डनहरू, यस्तो एरियाहरू। यो चाहिँ यार कस्तो लिच्चीको बोट जस्तो है, हेर्नुहोस् यस्तोहरू चाहिँ। फोटो लिने हो यहाँ, अब एकछिन फोटो खिच्छौँ यहाँको ठाउँमा, त्यसपछि हामी माथि जानेछौँ।
अब म चाहिँ हजुरहरूलाई सिधै काठमाडौँको एरिया देखाउने छु। हेर्नुहोस् यो प्लेनबाट देखिने सबै दृश्यहरू हुन्, यस्तो देखिन्छ यहाँबाट। अब चाहिँ हामी ल्यान्ड हुने तर्फमा छौँ, केही मिनटपछि हामी ल्यान्ड हुनेछौँ। हेर्नुहोस् तपाईँहरू यहाँको प्लेनबाट देखिने यस्तो देखिन्छ माथिबाट हेर्दाखेरि, कति राम्रो है हाम्रो काठमाडौँ। अब फाइनली हामी चाहिँ काठमाडौँ अवतरण हुने अवस्थामा छौँ। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने यसको पार्ट 2 हजुरहरूले नेक्स्ट भिडियोमा देख्न सक्नुहुनेछ। त्यसैले नेक्स्ट पार्ट हेर्नको लागि मलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्कार।